नमस्कार सम्पूर्णमा, म दयाराम थापा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। मैले चाहिँ आज फेसबुक सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया मेरो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। पछिल्लो समय फेसबुक मेटाले धेरै क्रिएटरहरूको प्रोफेसनल ड्यासबोर्डमा एउटा नयाँ टास्क वा च्यालेन्ज देखाइरहेको छ, जसमा भनिएको छ 28 दिनभित्र नयाँ पोस्टहरूमा 3 लाख भ्युज पुर्याएर कन्टेन्ट मोनेटाइजेसन अनलक गर्न सकिनेछ। 3 लाख भ्युजको नियम के हो त? यो फेसबुकको एउटा नयाँ लक्षित अफर च्यालेन्ज हो। यदि तपाईको प्रोफाइल वा पेजमा यो च्यालेन्ज देखिएको छ भने तपाईले 28 दिनभित्र आफ्ना नयाँ पोस्टहरू, भिडियो, रिल्स वा फोटोमा कुल मिलाएर 3 लाख भ्युज पुर्याउनु पर्ने हुन्छ। यो लक्ष्य पुरा गरेपछि तपाईको अकाउन्ट मोनेटाइजेसन कमाइ गर्नको लागि रिभ्यूमा जान्छ। यो सामान्य नियमभन्दा कसरी फरक छ त? फेसबुकको पुरानो वा आधिकारिक इन स्ट्रिम एड नियम अझै पनि 10,000 फलोवर्स र 6 लाख मिनेट वाच टाइम वा केही क्षेत्रमा 5,000 फलोवर्स र 60,000 मिनेट नै हो। तर यो 3 लाख भ्युजको नियम चाहिँ फेसबुकले नयाँ Facebook Unified Content Monetization Program अन्तर्गत केही छानिएका र योग्य क्रिएटरहरूलाई मात्र दिएको एउटा फास्ट ट्र्याक, छिटो अघि बढ्ने अवसर हो। 3 लाख भ्युज पुगेपछि के हुन्छ? धेरै क्रिएटरहरूले यो लक्ष्य पुरा गरिसकेपछि फेसबुकले एउटा मेसेज देखाउने गरेको छ, अर्थात् लक्ष्य पुरा हुनासाथ सिधै पैसा आउन थाल्ने होइन। लक्ष्य पुरा भएपछि फेसबुकको टोलीले तपाईको कन्टेन्ट ओरिजिनल छ कि छैन र फेसबुकको नियम पालना गरेको छ कि छैन भनेर रिभ्यू जाँच गर्छ र योग्य भएमा मोनेटाइजेसन दिन्छ। ड्यासबोर्डबाट हराउने र आउने समस्या। यदि तपाईले आफ्नो मोबाइलमा यो च्यालेन्ज देख्नुभयो तर केही समयपछि त्यो अचानक हरायो भने चिन्ता नगर्नुहोस्। फेसबुकले यो फिचर विश्वभरका क्रिएटरहरूमाझ बिस्तारै फेस्ट रोल आउट परीक्षण गरिरहेको हुनाले कहिलेकाहीँ यो ड्यासबोर्डमा देखिने र कहिलेकाहीँ गायब हुने प्राविधिक समस्या देखिएको छ। क्रिएटरका लागि सुझाव। यदि तपाईको अकाउन्टमा यो 300K भ्युजको च्यालेन्ज देखिएको छ भने यसलाई तुरुन्तै स्वीकार गरेर आफ्नो मौलिक ओरिजिनल रिल्स र भिडियोहरू हाल्न सुरु गरिहाल्नुहोस्। अर्काको भिडियो वा कपिराइट लाग्ने म्युजिक प्रयोग गर्नुभयो भने भ्युज पुगे पनि फेसबुकले मोनेटाइजेसन स्वीकृत गर्ने छैन। हवस् त, धन्यवाद। तपाईहरूका लागि मेरो यो छोटो जानकारीमूलक भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।